कोसल राजा चाहिँ एक समयमा मल्लिका उपासिका देह अन्त भएर शोकतापमा परिरहेका थिए। शोकतापमा पर्दाखेरि के भयो भन्नुहुन्छ भने एक दिन सम्मा सम्बुद्ध भगवान बिहार पाल्नुभयो। यहाँ चाहिँ मैले जातक भन्न खोजेको चाहिँ होइन। सम्मा सम्बुद्ध भगवान बिहार पाल्दाखेरि सम्मा सम्बुद्ध भगवान आउँदा बित्तिकै कोसल राजाले पात्रो लिन गए कि गएन? पात्रो लिन गए, स्वागत गर्न गएका नि होइन। आफ्नो घरमा आएका पाहुनालाई त आफूले के गर्नुपर्छ? स्वागत गर्नुपर्छ कि पर्दैन? त्यहाँबाट कोसल राजाले सम्मा सम्बुद्ध भगवानको समीप्यमा गएर पात्रो भनेर पात्रो लिए। सम्मा सम्बुद्ध भगवानको पात्रो लिएर अब म चाहिँ राजमहलतिर लाग्छु भनेर जाँदै थिए। सम्मा सम्बुद्ध भगवान राजमहलतिर जान खोज्नु भएन। कतातिर जान खोज्नु भएको त भन्दाखेरि रथालय। रे रथालय भनेको चाहिँ पहिला पहिलाका राजाहरूको पुरानो रथ राख्ने कमडा भनौँ न, अहिलेको हिसाबले गोडाउन भयो हो। त्यो कमडातिर जाने इच्छा हुँदाखेरि कोसल राजालाई पनि थाहा भयो र सम्मा सम्बुद्ध भगवानलाई त्यो कमडातिर लिएर जान्छन्। कमडातिर लिएर गइसकेपछि त्यहाँबाट कोसल राजाले यागु भन्छ नि, यागु भनेको साम्प्यौला, यागु भनेको पाली शब्द नेपालीले खोले होइन त। त्यतिखेर त्यो अर्पण गर्ने चलनहरू थियो, बिहानको समय थियो होला नि त, त्यही भएर यागु भोजन अर्पण गर्नको लागि भनेर यागु भोजन। अनि खादनीय, खादनीय भनेको चाहिँ खेसारेहा भनेको नि, बर्फी जुलफी इत्यादि अहिलेको भनाइले। अनि तिनी मिठाईहरू मगाएर उसले के गर्छन् त भन्दाखेरि सम्मा सम्बुद्ध भगवानलाई तिनी मिठाईहरू यागुहरू अर्पण गर्छन् कि गर्दैनन्? अनि तिनी अर्पण गरिसकेपछि कोसल राजालाई साह्रै जान्न मन लागिरहेको थियो मल्लिका मरेर कहाँ पुगिन् भन्ने कुरालाई नि। मल्लिका मरेर कहाँ पुगिन् भन्ने कुरालाई जान्ने इच्छा भएर सम्मा सम्बुद्ध भगवानलाई गएर सोध्छन् कोसल राजाले, भगवान मल्लिका मरेर कहाँ पुगिन् भनेर सोद्धाखेरि सम्मा सम्बुद्ध भगवानले तुसित देवलोक र 7 दिन मात्रै अभिजी नर्क झरेकिन् नि, तुसित देवलोक पुगिन् भन्दाखेरि तिनी जस्तो चाहिँ देवलोक नपुगेर कस्ता चाहिँ पुग्छन् त भन्छन् कोसल राजाले। किन भन्दाखेरि सधैँ नै मल्लिकाको चाहिँ के थियो त भन्दाखेरि बिहान उठेदेखिबाट बेलुकासम्म त्रिरत्नमा मात्रै वेयावच्चा गर्ने, त्रिरत्नलाई दान गर्नको लागि, सम्मा सम्बुद्ध भगवानलाई दान गर्नको लागि इत्यादि त्यसमा मात्रै उनले मन लगाइराख्थिन्। अनि त्यहाँबाट राजमहलमा एक दिनको भिक्षु भन्ते कति पालिदिनुहुन्थ्यो त भन्दाखेरि 500 वर्गी पालिदिनुहुन्थ्यो र एक दिन एक दिनको है। अनाथ पिण्डिकाको घरमा चाहिँ 2000 एक दिन एक दिन 2000 वर्गी, सधैँ 2000 वर्गीको लागि। विशाखाको घरमा पनि त्यस्तै श्रद्धावान थिए। अनि त्यहाँबाट कोसल राजाले पनि सधैँ आफ्नो घरमा कति वर्गी भन्थे? 500 वर्गी, हो कि होइन? अनि त्यसरी पाल्दाखेरि 500 वर्गीको लागि पनि वेयावच्चाहरू गर्न पर्यो कि परेन? वेयावच्चा कुशलहरू गर्न पर्यो। मल्लिकाले गर्नु पर्थ्यो कि पर्ने थिएन? पर्थ्यो। अन्तिममा त के अकुशलले अभिजी परिन् भन्ने कुरा त भन्तेजीले हिजो भनेर गइसक्नुभयो होला नि। तिनी कुराहरूलाई चाहिँ मैले भन्न खोजेको चाहिँ होइन म नि। अनि हो त्यसरी गर्दाखेरि मल्लिका अन्तिममा कति दिन नर्क जानु पर्यो? अभिजी ठगेको कारणले होइन, ठगेको कारणले 7 दिन जानु पर्यो कि परेन? पर्यो। अनि 7 दिनका दिनमा त धेरै कुशल गरेको कारणले गर्दाखेरि फेरि तुसित देवलोक पुगिन् कि पुगिनन्? पुगिन्। त्यही भएर चाहिँ कोसल राजाले पनि भन्छन् भयो यसरी सम्मा सम्बुद्ध भगवान धम्म सङ्घमा पुरा श्रद्धा विश्वास तिनमा थियो, त्यस्ती चाहिँ स्वर्गलोक नपुगेर कस्ता चाहिँ पुग्छन् त भनेर भनेर। तर आज रे मल्लिका नभएदेखिबाट मलाई साह्रै अफसोस परेको छ, मलाई ठुलो पर्वतले थिचेर राखे जस्तो भएछ अरे मल्लिका नहुँदाखेरि। किन भन्दा कोसल राजाको दिमाग त्यति साह्रो कुद्ने थिएन। मल्लिका भइनन् भनेर कोसल राजाले त्यति कुदाउन सक्दैनन्, न्याय ल म पियो ज्ञान ठाइने हो, कुदाउन सक्दैनन्। अनि त्यसरी भन्दाखेरि चाहिँ त्यहाँबाट सम्मा सम्बुद्ध भगवान्ले पनि सोध्नुहुन्छ, कोसल राजा केही पनि पिर नगर नि, एक दिन त सबै के हुनुपर्छ, मरेर जानुपर्छ, अजम्बरी भनेको यहाँ कोही पनि छैन भन्दाखेरि सम्मा सम्बुद्ध भगवान्ले चाहिँ के सोध्नुहुन्छ त भन्दा, राजा यो रथ पहिला, यो रथ चाहिँ कसको पालाको रथ हो भन्दाखेरि यो मेरो जिजु बाजेको पालाको रथ हो भन्छन्। जिबुढा बाउ भयो, जिबुढा बाउको रथ। अनि यो चाहिँ यी रथ चाहिँ मेरो पिताजीले हाँक्ने रथ हो, यो रथ चाहिँ यो चाहिँ मेरो रथ हो रे। उनले रथ एउटा एउटा चिनाउँछन्। हेर त रे, तिम्रो पिताजीको रथभन्दा तिम्रो जिजु बाजेको रथ अझै के भइरहेको छ? जजीर्ण भइसकेको छ। जजीर्ण भन्छ नि, बुढा भएको जीर्ण भएको छ अरे। अनि अर्को हेर त अरे, तिम्रो रथभन्दा तिम्रो बाउको रथ अझै के भइरहेको छ? जजीर्ण। उपासक कोसल राजा हेर त अरे, यो नि अनेक प्रकारका रत्नहरूले सजाएर राखेको यो रथधरी, यो तक्तीले बनाएका रथधरी, यो रथधरी यसको नित्य छैन, आस्ते आस्ते जजीर्ण वृद्ध बुढो भएर गइरहेको छ कि छैन? वृद्ध भएर जजीर्ण भएर गइरहेको छ भनेपछि तिम्रो हाम्रो शरीर त केही भनिराख्न पर्ने कुरा छैन। त्यहाँबाट चाहिँ सम्मा सम्बुद्ध भगवानले गाथाले देशना गर्नुहुन्छ। अब
जिरन्ति वै राजा रथा सुचिता अथो शरीरम्पि जरम उपेति सतञ्च दमो जरम नउपेति सन्तो हवे सब्बी पवेदयन्ति
भनेर सम्मा सम्बुद्ध भगवानले कोसल राजालाई गाथाद्वारा देशना गर्नुहुन्छ कि गर्नुहुन्न? भन्न खोजेको चाहिँ गाथाको तात्पर्य चाहिँ के हो त भन्दाखेरि
सुचिता अनेक प्रकारका रत्नहरूले सजाएर राखिएको राजा रथा, राजाहरूले आँक्ने रथहरू चाहिँ जीर्णन्ते जजीर्ण भएर जान्छन्। अथो त्योभन्दा उपरान्त शरीरम्पि शरीर पनि जरम उपेति जजीर्ण हुनको लागि पुग्दछ
रे। के भन्न खोजिएको त भन्दाखेरि अनेक प्रकारका रत्नहरूले सजाएर राखेको राजाहरूको रथ पनि के हुन पुग्यो? जजीर्ण हुन पुग्यो, जीर्णो वृद्ध बुढो हुन पुग्यो। गोठालो भाषाले चाहिँ के भनिन्छ? बुढो हुन पुग्यो। साहित्यमा चाहिँ जजीर्ण भयो, हो कि होइन? त्यस्तै प्रकारले यो शरीर पनि के हुँदै आउँछ? बुढो हुँदै आउँछ। यहाँ चाहिँ सबै उपासक उपासिकाहरू सानो हुँदै जानुभएको छ कि बुढाबुढी हुँदै आउनुभएको छ? सानो हुँदै जानुभएका उपासक उपासिका हुनुहुन्छ? हुनुहुन्न। अथोपि शरीर, अथो शरीरम्पि शरीर पनि रे तपाईँ हामीले पाएको यो शरीर पनि नि जरम उपेति जजीर्ण हुनको लागि पुग्दछ, जजीर्ण भएर जान्छ भन्न खोजेको।
सतम सज्जनहरूको धम्मो च धर्म चाहिँ जरम नउपेति जजीर्ण हुन पुग्दैन
रे। सज्जनहरूको धर्म चाहिँ कहिले पनि जजीर्ण भएर जान्न रे उपासक उपासिका हो। शील समाधि प्रज्ञा कहिले बुढो भएर जान्छ? जाँदैन। सतञ्च धम्मो नजरम उपेते, सतम सज्जनहरूको धम्मो च धम्म चाहिँ जरम नउपेति जजीर्ण हुन पुग्दैन। जजीर्ण हुन्छ? सतञ्च सज्जनहरूको धर्म चाहिँ कहिले पनि जजीर्ण हुँदैन।
सन्तो हवे सब्बी पवेदयन्ति, एवं यस्तै प्रकारले सन्तो शील समाधि प्रज्ञाहरूलाई राम्रो प्रकारले आचरण गरेका सज्जनहरूले सबै सज्जनहरूको बिचमा पवेदयन्ति यस्तै प्रकारले कथन गर्ने गर्दछन् भनेर सम्मा सम्बुद्ध चार आर्य सत्य धर्मलाई यथार्थमा बोध गर्नुभएको सम्मा सम्बुद्ध भगवानले वा आफ्नै नेपाल देशमा जन्मिनु भएको सम्मा सम्बुद्ध भगवानले तौमेमाकम धम्म कथिक धम्म सोत तिमी हामीहरूलाई अवच राम्रै प्रकारले नै देशना गर्नुभएको छ।
त्यही भएर उपासक उपासिकाहरू राम्रो प्रकारले सजाएर राखेको राजाका रथहरू पनि के भएर जान्छन्? आफ्नो शरीर पनि एक दिन के भएर जाने हो? सज्जनहरूको धर्म चाहिँ बुढो हुन्छ कि हुँदैन? सज्जनहरूले सज्जनहरूको बिचमा यस्तै नै भन्ने गर्दछन्, भन्छन् कि भन्दैनन्? त्यही भएर उपासक उपासिकाहरू एक दिन चाहिँ के भनिन्छ त भन्दाखेरि तपाईँ हाम्रो नि सानो छँदा पनि सानै छु भनेर धर्म आचरण गरिँदैन। अनि त्यहाँबाट वृद्ध हुन पुगिन्छ कि पुगिन्न? वृद्ध भइसकेपछि मेरो कम्मर दुख्छ, मेरो खुट्टा दुख्छ, उता के भयो यता के भयो भन्दा भन्दै ध्यान गर्न सकिन्छ त? सानो हुँदा पनि सानो भएर रे, अनि वृद्ध हुँदा पनि वृद्ध भए भनेर ध्यान आचरण गरिँदैन, गरिन्छ त? गरिँदैन भन्ने व्यक्ति सबैले चाहिँ गोठालो गर्दै बस्नु।
हो कि होइन? हो, त्यो कारणले गर्दा शरीर चाहिँ के हुँदै गएको छ? बुढो हुँदै भोलि बिहान निकट समयमा नै आएर ढोका के गर्छ? ढ्याक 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 पार्छ कि पार्दैन? केले पार्छ? यमे। केले रे? यमेले ढ्याक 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 पार्छ कि पार्दैन? पार्यो भनेपर त आफूले आफूलाई विचार गर्दाखेरि ममा केही कुशल पुण्य पनि छैन, म सानोदेखिबाट लिएर आजसम्म अकुशलमा मात्रै बिताए, काम वासनामा मात्रै बिताए भन्ने त अनि त्यहाँबाट भावना आयो भनेपछि त्यहाँबाट के हुन थाल्छ? शोकमा पर्न थाल्छ कि थाल्दैन? शोक गर्छ, मैले पहिला नराम्रो मात्रै गरेँ भनेर शोक गर्न थाल्छ कि थाल्दैन? हो, त्यस्तै शोकमा नै मर्यो भनेपछि त कहाँ जाने हो त्यहाँबाट? चार अपाय रमाउँदै हाँस्दै खेल्दै, चार अपायमा डाइबिन हान्दै कति रङ्ग हुन्छ होला नि? हुन्छ त? हुँदैन नि त उपासक उपासिकाहरू, हुन्छ त? हुँदैन।